वैदेशिक लगानी आकर्षित गर्न आयोजित दुई दिने सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँको सोल्टी होटलमा बिहिबार उद्घाटन गर्दै संविधान घोषणापछि विकासमा केन्द्रित रहेको देशका लागि सम्मेलन फलदायी हुने विश्वास व्यक्त गरे। नेपालमा लगानीको वातावरण बन्दै गएको दावी गरेका प्रधानमन्त्रीले सुरक्षाको ग्यारेन्टी र कानूनी व्यावहारिक समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको भन्दै अन्तर्राष्ट्रिय लगानीकर्तालाई निर्धक्क लगानी गर्न आग्रह गरे।
Nepalese government is trying to create for the investment here in Nepal. As all of you know that we are passing through a tremendous political change. We are having a very unique experience of peace agreement. We succeed a successful story of comprehensive peace agreement.
राजनैतिक अस्थिरता, त्यसले सिर्जना गर्ने व्यवधान, कानूनी झन्झट र लम्बेतान प्रक्रियाका कारण नेपालमा लगानीको वातावरण नरहेको स्वदेशी तथा विदेशी लगानीकर्ताको गुनासोको बीच सरकारले 25 वर्षपछि लगानी सम्मेलन मार्फत ती गुनासो चिर्ने प्रयास गरेको हो। तर सम्मेलनले विश्वासको वातावरण बनाउनेमा लगानीकर्ता अझै ढुक्क छैनन्। राजनैतिक स्थायित्व बिना नेपालले आर्थिक समृद्धिको यात्रा तय गर्न नसक्नेमा निश्चिन्त देखिएका विदेशी लगानीकर्ता वातावरण बनाउनु पर्नेमै जोड दिइरहेका छन्।
AIIB was created to foster sustainable economic growth and development, as well as promote regional connectivity and cooperation through investment in infrastructure and other productive sectors.
राजनैतिक स्थायित्व बिना मुलुकले विकासको गति समात्न नसक्ने बताउने राजनैतिक नेतृत्वले त्यस अनुसारको नीति र कार्यक्रम भने दिन सकेको छैन। विश्व बजारसँग जोडिन सबै प्रकारको लगानी भित्राउन पहल गर्ने प्रतिबद्धता जनाउने राजनैतिक नेतृत्वले विश्वासको वातावरण भने बनाउन सकेको छैन।
Public finance, currency, and licensing, we created the environment for economic growth to reach an historical high of early 90s.
We have promulgated the Constitution in 2015, and a political situation is developing towards stability. Now our focus, or we are focusing on the economic development of our country. And for that, we need your support, we need your investment, and for your investment.
करिब 300 स्वदेशी विदेशी लगानीकर्ता सहभागी सम्मेलनमा ऊर्जा, पूर्वाधार, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, खानी तथा खनिज, कृषि तथा वनजन्य उत्पादनका विषयमा छलफल हुनेछ। यी क्षेत्रका विषयमा सम्बन्धित विज्ञले कार्यपत्र र मन्त्रीले सरकारको नीति र कार्यक्रमबारे स्पष्ट पार्नेछन्। सरकारले सम्मेलनमा सम्भाव्यता अध्ययन भइसकेका रासायनिक मल कारखाना, पूर्व पश्चिम रेलमार्ग, काठमाडौँ भ्याली मेट्रो, काठमाडौँ हेटौँडा सुरुङ मार्ग, काठमाडौँ पोखरा रेलमार्ग, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र तामाकोशी तेस्रोमा लगानी गर्न आग्रह गर्दैछन्। यी बाहेक थप 22वटा आयोजना लगानीकर्ता माझ प्रस्तुत गरिनेछ। दुई दिने सम्मेलनको क्रममा 1 खर्ब रुपैयाँ बराबरको लगानीको प्रतिबद्धता आउने सरकारको अपेक्षा छ।